सबैजनालाई जय मसीह है। आज चाहिँ हामी दिदीबहिनीको सेवामा धेरै टाढो जाँदैछौँ। हाम्रो गाडी अघि आएर बसिरहेछ। गाडी आएर बसेको कारण म छिटो छिटो गर्दैछु। यहाँनिर जय मसीह, हाम्रो यहाँ सौम्या दिदी पनि आउनुभएको छ। हामी धेरैजना छौँ। अनि अब दोकान चाहिँ मैले मेरो श्रीमानलाई छोडेर जाँदैछु। जय मसीह बाबा। ल, बाई बाई। ल, अब उहाँलाई छोडेर दोकानहरू मैले सबै बनाइसकेर हिँडिसकेको छु। अब हामी जान्छौँ। म कहाँबाट चढ्नु? यताबाट चढ्छु ल। अनि अब हामी अब जाँदैछौँ अगाडि। ए ल, म त अगाडि पो। ल, ए मेरो ब्याग सक्दिनँ, मेरो हात निदाएको निदाइ गर्छ। ल, जय मसीह बडी, जय मसीह दिदी। ए वृद्ध भएको बडीहरू पनि हामीसँग जाँदै हुनुहुन्छ। ल, अब म चाहिँ यहाँ ड्राइभर बस्ने छेउमा बस्नुपर्ने रहेछ। हामी आँट्दैनौँ, धेरैजना भयौँ है। हुन्छ, म तपाईँलाई भिडियो देखाउँदै जान्छु। ल ल, आज दिन धुम्म पनि भएको रहेछ, अँधेरो अँधेरो छ। अब हामी लाग्यौँ है। अब हामी चाराली लागिसकेको छौँ। आइसे अर्को बाटो लाने? ल, हामी अर्को बाटो जाँदैछौँ। ल। यो चाहिँ अर्कै बाटो हामी जाँदैछौँ। यो हर्कलाल मार्ग होइन, यो हर्कलाल मार्गतिरबाट हामी माथि मेन रोडमा निस्किँदैछौँ। हामी सालडाँगीबाट छिर्दैछौँ। अब गिरिबन्धु टी स्टेटमा निस्किन्छौँ। तपाईँ अटो कुदाउनुहुन्छ, पैसा कमाउनुहुन्छ, होइन? मरेपछि के लानुहुन्छ? के लानुहुन्छ? तपाईँलाई ऋणहरू पनि तिर्ने उपायहरू प्रभुले दिनुहुन्छ। प्रभुलाई विश्वास गर्नुहोस्। हामीलाई जहिले यो अटोमा कुदाउनुहुन्छ, एक दिन समय प्रभुलाई दिनुहोस्। 6 दिनको कामले तपाईँलाई प्रशस्त पुर्याइदिनुहुन्छ। अनि तपाईँ मऱ्यो भने पनि स्वर्ग जानुहुन्छ है। अनि मान्छेले हामीले धर्म कर्म गरेर स्वर्ग जाँदैन। सुन्नुहोस् है, राम्रै कुदाउनु पनि होस्, फेरि राम्रो मैले सुनाउ सुनाउ मक्खै भएर बिर्सिनु होला नि। अनि यीशु प्रभु चाहिँ स्वर्गबाट तपाईँ र मलाई बचाउनुको लागि पृथ्वीमा आउनुभयो, मानवको अवतार लिनुभयो, कन्या गर्भवती भएर जन्मिनु भयो, होइन? अनि उहाँ ठुलो भएर मरेकोलाई जिउँदो बनाउनु भयो, बिमारीलाई निको बनाउनु भयो, अन्धालाई आँखा बनाइदिनु भयो, कोढीलाई शुद्ध बनाउनु भयो हो। अन्त के अरे, त्यहाँदेखि बहिरालाई सुन्ने बनाउनु भयो। अनि त्यहाँदेखि उहाँलाई सबै मानिसहरू मिलेर मारे, कुटे, होइन, पिटे, भालाले रोपे, हातमा काटी, खुट्टामा काटी, शिरमा काँडाको मुकुट लगाएर क्रुसमा झुन्डाए, होइन? अनि उहाँ मर्नु भएको थियो, तर सबै शरीर पृथ्वीमा बगाइदिनु भयो। अनि उहाँलाई गाडेको थियो। अनि आइतबारको बिहान त 3 दिनमा त उहाँ त बौरी उठ्नुभयो। अनि उहाँले म भूत होइन भनेर उहाँले रोटी खानुभयो, माछा खानुभयो। अनि त्यहाँदेखि उहाँ स्वर्गारोहण हुनुभएको छ। स्वर्गारोहण हुनुभन्दा अगाडि हामी जस्तै मान्छेहरूलाई उहाँले सुनाउनु भयो, अब पृथ्वीको अन्त एक दिन हुन्छ, होइन? यो 8848 किलोमिटर हाम्रो सगरमाथा, होइन? संसारमा, विश्वमा हाम्रो हाई एकदम माथि हुने चाहिँ सगरमाथा पर्वत भनौँ, डाँडा भनौँ, के भनौँ, होइन? हो, त्यो पनि समतल हुने भूकम्प आउँछ भनेको छ, होइन? अनि त्यसपछि चाहिँ अनि जातिको विरोधमा जाति हुँदैछ कि छैन अहिले भन्नुहोस् त? अनि होला मेलमिलाप हुँदैन, झैँ झगडा, होइन? पाप धेरै बढेकोले बलात्कार, पहिला सुरुमा बलात्कार, त्यहाँदेखि फेरि म बाँच्छु भनेर मान्छेले पक्रिन्छ, पुलिसले पक्रिन्छ भनेर त्यसलाई नै मारिदिन्छ, होइन? त्यो चाहिँ फेरि हत्या, दुईटा पाप भयो कि भएन, होइन? अनि त्यहाँदेखि चाहिँ के हुन्छ? त्यहाँदेखि चाहिँ यति डरलाग्दो दिनहरू आउँदैछ, होइन? अनि पृथ्वीले उब्जनी दिँदैन, अनि मान्छेको मासु मान्छेले खानुपर्छ, आफ्नो मासु आफूले लुच्दै खानुपर्छ भोक लाग्दाखेरि, पृथ्वीले उब्जनी नदिएपछि हो।
अनि त्यस्तो दिनहरू आउँछ। अनि त्योभन्दा अगाडि नै तपाईँले पनि यीशुलाई विश्वास गर्नुभयो भने हामी तपाईँलाई भाडा दिन्छौँ, होइन? तर तपाईँले स्वर्ग जाँदाखेरि भाडा चाहिँदैन। स्वर्ग जाँदाखेरि स्वर्गको गाडी त्यसै फ्रीमा पाउनुहुन्छ। त्यो चाहिँ स्वर्ग जाने बाटो चाहिँ यीशुमा विश्वास गर्नुपर्छ है। अनि तपाईँ र म चाहिँ जन्मिँदाखेरि नै पापी हुँदो रहेछौँ। पाप कसैले सिकाउनु पर्दैन, होइन? चोर्नु, ढाँट्नु, झगडा गर्नु, व्यभिचार गर्नु, ईर्ष्या गर्नु, डाह गर्नु, होइन? हो, त्यो पाप हाम्रो हृदयमा छ। त्यो तपाईँले ट्रेनिङ गर्नुपर्छ? कसैले ट्रेनिङ गर्छ त्यो पापहरूको? आफै आइहाल्छ। त्यो कारण हाम्रो रगतै पापी, हामी नै पापी, कोही छैन धर्मी यो पृथ्वीमा, हो। अनि यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ त्यो पापबाट बाँच्नुको लागि चाहिँ, त्यो पापबाट छुटकारा, त्यो पाप के हो भनेर चिन्नुको लागि चाहिँ हामी यीशुलाई विश्वास गर्नुपर्छ, हो। अनि हप्तामा एकचोटि तपाईँ चर्च जानुहोस्, अनि 6 दिन तपाईँ भेन कुदाउनुहोस्, तपाईँलाई आफै थाहा लाग्छ कि 50 किलोको भारी फङ्गै फ्याँक्दा हल्का हुन्छ कि हुँदैन? हो, यीशुलाई तपाईँले विश्वास गर्नुभयो भने यीशु आफै तपाईँको हृदयमा आएर आत्मा भएर आउनुहुन्छ। उहाँले तपाईँको हृदय मन्दिर बनाउनुहुन्छ, अनि तपाईँलाई सबै कुराबाट हल्का हुन्छ। बुझ्नुभयो है? अनि तपाईँको जीवनशैलीहरू बदलिन्छ, होइन? आनन्दहरू उम्लेर आउँछ, शान्तिहरू उम्लेर आउँछ। तपाईँको घरमा खानु छैन भने, तपाईँको गोजीमा पैसा छैन भने, कहिले कहिले पैसा रितिन्छ, रितिँदैन? हो, त्यतिखेर नि आनन्द आउँछ क्या, हो, आनन्दको भरपुरी हुन्छ। हो, त्यस्तो कुरा रहेछ नि त। अनि त यो बुढाबुढी मान्छेहरू, उहाँहरूलाई तपाईँले लिएर सधैँ हिँड्नुहुन्छ, होइन? बढी बढी होइन, यहाँ दिदीलाई लिएर हिँड्नुहुन्छ। अनि उहाँहरू चाहिँ सधैँको गाडी है उहाँको, सधैँ लिएर हिँड्नुहुन्छ। आज चाहिँ म चढेको छु उहाँहरूकोमा है। अनि यसरी चाहिँ तपाईँले, अब तपाईँ एक्सिडेन्ट भयो सपोज बाइचान्स, होइन, तपाईँ भेन्टिलेटरमा हुन्छ, त्यतिखेर तपाईँलाई भेट्नु कसैले पनि दिँदैन। डाक्टर मात्रै आउँछ कि आउँदैन? आउँछ। हो, त्यो बेलामा तपाईँले यीशुको रगतले मेरो पाप धोइदिनुहोस् भनेर तपाईँले पापको क्षमा माग्नुभयो भने त्यतिखेर तपाईँ धर्मी हुनुहुन्छ। त्यतिखेर तपाईँ मर्नुभयो भने पनि स्वर्ग तपाईँको लागि खुल्ला छ है, खुल्ला छ, पैसा लाग्दैन। तपाईँ बिना पैसा, होइन, तपाईँ स्वर्गको द्वार ढोका खोलिन्छ है। यस्तो कुरा छ ल। अब तपाईँलाई कस्तो लाग्छ, होइन? तपाईँले समय दिनु नदिनु, यीशुलाई तपाईँको हृदयमा आएर बस्नु दिनु नदिनु तपाईँको इच्छा, होइन? तपाईँको इच्छा, तपाईँको विचार। तपाईँको नाम के हो?
मेरो? खेमराज राई।
हजुर?
खेमराज राई।
मेघराज राई?
होइन, खेम।
खेम। खेमराज राईले आज यीशुको कुरा सुन्नुभएको छ, होइन? एक दिन तपाईँ र म मर्छौँ नि, मर्नुको लागि जन्मेको, तर स्वर्गको देशमा परमेश्वरको अगाडि तपाईँ र म न्यायासनमा उभिँदाखेरि खेमराज, तिमीलाई यो सुषमा दिदीले त्यो अटो कुदाउँदा मेरो बारेमा सुनायो कि सुनाएन भन्यो भने तपाईँ के भन्नुहुन्छ? भन्नुहोस् न। सुनेको सुनेको भन्नुहुन्छ, होइन? अनि किन ग्रहण गरेनौ भन्यो भने के भन्नुहुन्छ? ला, तिम्रो भाग त हेर त, ऊ त्यो आगो र गन्धक बलेको कुण्ड, र्याक राक, र नरक भनेको नि, नरक भनेको चाहिँ कहिले पनि ननिप्ने नरक क्या, राख राख, आगोको राख कस्तो हुन्छ, होइन? हो, त्यस्तै प्रकारको चाहिँ आज त्यो आगो र गन्धकमा तपाईँ र म पर्नुपर्ने छ। र तपाईँ र मैले चाहिँ यीशुलाई विश्वास गर्यो भने चाहिँ यीशुले लिनुहुन्छ नि त, स्वीकार्नुहुन्छ नि त, होइन? आज संसारमा भनौँ, नेपालमा भनौँ, ए कम्युनिस्ट पार्टी अरे, काङ्ग्रेस पार्टी अरे, माओवादी पार्टी अरे, खै के के रासपा अहिले, होइन? हो, त्यो पार्टी पार्टीमा कुद्छ नि मान्छेहरू, होइन? कुद्छ कुद्दैन भन्नुहोस् त? कुद्छ नि त। हो, आज तपाईँ यीशुको चरणमा आएर पाप मानिलिनु भने यीशुको पार्टी हुन्छ नि त। अनि त्योबाट तपाईँलाई जाने तपाईँलाई के गर्दैन, उहाँले दिनुहुन्न है। अनि उहाँले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ है, तपाईँलाई प्रेम गर्नुहुन्छ। मान्छेले दिने प्रेम चाहिँ थाहा छ तपाईँलाई? फसाउने, लुट्ने। कस्तो लाग्छ तपाईँलाई? यसलाई कसरी चाहिँ यो पैसा फसाउँ हौ, तपाईँको 1 लाख लान्छ अनि तिर्छ है, त्यहाँदेखि फेरि ए दिने रहेछ भने तपाईँ 2 लाख दिनुहुन्छ नि, भरे लास्टमा गएर त्यो पैसा त आउँदैन हो। यस कारण संसारको प्रेम, संसारको माया भनेको धोकापूर्ण छ है। यस कारणले गर्दाखेरि तपाईँले पनि आज आमाहरूलाई यसरी गाडीमा कुदाउनुहुन्छ, तर आमाहरूलाई कुदाएको इनाम तपाईँले स्वर्गमा फेरि पाउनुहुन्छ। भाडा पाउनु हुँदैछ नि अहिले, तर तपाईँले विश्वास गर्नुभयो भने इनाम पनि पाउनुहुन्छ माथि इनाम। ए खेम, तिमीले यस्तो वृद्ध भएको आमाहरूलाई अटोमा राखेर कुदायौ होइन, तिमीले साथ दियौ, तिमीलाई यो भनेर तपाईँलाई मुकुट दिन्छ क्या, बुझ्नुभयो नि? हो त्यो मुकुट पाउनुको लागि पनि तपाईँले यीशुलाई विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ है। अनि तपाईँको जीवनशैलीहरूमा आफै परिवर्तन आउँदै जान्छ, परिवर्तन आउँदै जान्छ। अनि तपाईँ एउटा परमेश्वरको असल छोरा बन्नुहुन्छ। अनि तपाईँले अरूलाई फेरि मैले जस्तै सुनाउन सक्नुहुन्छ है। अनि अब के भन्नु, जापान जाने, कोरिया जाने होइन, कुन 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 देशहरू जाने, अहिले थुप्रैजना युवा युवतीहरू बिर्तामोडमा बसेर स्टडी गर्दैछ, ट्रेनिङ गर्दैछ हो। अनि उनीहरू मेरोमा खाजा खान आउँछ। अनि त्यहाँदेखि उनीहरूले भन्छ म यस्तो ठाउँमा जानुको लागि पढ्दैछु भन्नुहुन्छ नि। हो, आज स्वर्गीय देशमा जानुको लागि चाहिँ हाम्रो ट्रेनिङ यही हो है। तपाईँले मलाई देख्नुभयो नि, म कति बिजी थिएँ अघि होइन, सबै कामलाई मैले एकापट्टि राखेर हतार हतार लुगा लगाएर म आएँ कि होइन, होइन? हो, त्यसरी चाहिँ तपाईँ पनि तयारी हुन सक्नुहुन्छ। हाम्रो दाजुभाइहरू पनि छ नि अटो कुदाउने नि, उनीहरूले सेवा भ्याइरहेछ, देख्नुहुन्छ नि, धेरैजना हुनुहुन्छ। उनीहरूले कमाउँछ पनि, अनि उनीहरूले प्रभुलाई पनि समय दिन्छ हो। अनि समय दिनुहोस् तपाईँले पनि। कुनै बेला तपाईँ यसो छिर्नुहोस् न आइतबारको दिन, ल तपाईँलाई कस्तो लाग्छ। ल अब हामी चारालीको जङ्गल पुगिसकेको छौँ। हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो खेम भाइ यहाँ अटो कुदाउँदै हुनुहुन्छ। हाम्रो गुरुजीलाई हजुरहरूले प्रार्थना गरिदिनुहोस्, समयमा उहाँले पनि यीशुलाई विश्वास गर्न सकोस् है। तपाईँहरूको प्रार्थना अति नै अमूल्य छ है। अब हामी हाम्रो गन्तव्यमा पुग्न लागेको छौँ है। हामी चाहिँ अब पुग्न लागेको छौँ। यो चाहिँ चारालीको जङ्गल हो। हामी माया दिदीकोमा पुग्न लागिरहेको छौँ। ल अब चाहिँ हामी आइपुगिसकेको छौँ चारालीमा, देख्दै हुनुहुन्छ। हामी माया दिदीको घर गएको, हामीलाई घर देखाइदिनु। यो चाराली जङ्गलको यता भित्र चाहिँ यस्तो गाउँ रहेछ। साथीहरू, तपाईँले हेर्दै हुनुहुन्छ यो मेरो भिडियो।
ए बढी लड्छौँ कि फेरि आइयो यो।
आउनुहुन्छ ल। खै कस्तो बाटो थियो त, उहिले उहिले त आएको।
यताबाट जाउँ होला हौ, यता जान्छ होइन बहिनी?
ल हामी चाहिँ ऊ त्यो देखिँदै गरेको घरमा जाने हो, पवनको घर त्यहाँ जाने हो। बडी यस्तो छ, बडी सक्नुहुन्छ डिलमा हिँड्नु?
के गर्नु?
बडी हिँड्नु सक्दैन।
कता हिँड हिँड कता हो?
आउनु बडी, यताबाट आउनु। यहाँ बडी हिलोमा हिँड्नु सक्नुहुन्न, ए डिलमा हिँड्नु सक्दैन, भरे पुलडुङ्गा लड्नुहुन्छ होला। यस्तो वृद्ध आमाहरू पनि आमा दिदीबहिनीको सेवा हिँड्छन् है। ल आउनुहोस् है। जङ्गल छ, अनि जङ्गलको छेउमा चाहिँ घर छ। आयो, हिलो हिलो पनि छ। बढी हिलोमा यस्तो दुःखले आउँदै हुनुहुन्छ। ल आनन्दले आनन्दले भन्नुहोस् त बढी।
आनन्दले।
भरिएर।
आनन्दले आनन्द सुखले छ, आनन्द पाएँ, शान्ति पाएँ। बाबु तपाईँ ठाउँ।
ल ल यसरी यो दुःखको मेहनत परमेश्वरले आशिष राखिदिनु भएको छ। बढीलाई यसरी आउनु बढी।
ल, हामी आइपुगिसकेको छौँ माया दिदीको घर, पवन छोराको घरमा आइपुगिसकेको छौँ। म त 3 वर्षमा आएको है यो घरमा, 3 वर्ष पछाडि आइपुगेको। ल, जय मसीह, सबैजनालाई जय मसीह। आयो, घरको टन्टा भार सबै पन्साएर बल्ल बल्ल आइपुग्यौँ। लु, अब एक गाडी आउँदैछ। ल, बडी आउनु, भित्र बस्नु, बस्नु, बस्नु बडी। म चाहिँ यहाँ मायाको घर आइपुगिसकेको छु। म दिदी पनि भन्दिनँ, बहिनी पनि भन्दिनँ, माया, माया, मलाई सुषमा भन्नुहुन्छ, होइन? हाम्रो साथीको सम्बन्ध छ र उहाँहरू चाहिँ हाम्रो स्वर्गीयको मुकुट हो, महिमाको मुकुट है। अनि यो चाहिँ तपाईँलाई किन ल्याइदिउँ, उहाँको घुँडा दुख्छ, यता हेर्नुहोस् त, उहाँको घुँडा दुख्छ कि यो दुईटा मिसाएर, यो एक मुठी, यो एक मुठी मिसाएर बिहान खोले पकाउनु, होइन? यो खोले खानुभयो भने चाहिँ म जस्तै तपाईँ अलिकति वेट लस्ट हुन्छ कि त्यो खोलेले, अनि भातको तिर्सना मेटिन्छ, होइन? मजाले खानुभयो भने अनि घटिन्छ। म चाहिँ 4 किलो घटेँ 20 दिनमा, होइन? यस्तो खोले खाएर। अनि तपाईँ पनि जिउ घट्यो भने हेर्नु, यतिको तपाईँको यस्तो हाइट छ, हाइट भनेको अग्लो, तपाईँ यतिको हुनुहुन्छ, तपाईँलाई यो खुट्टाले बोक्न सकेको छैन, बुझ्नुभयो है? तपाईँले दबाई मात्रै खाएर हुँदैन नि त, तपाईँको शरीर पनि घटाउँछ।
खानु छोडेको त 1 वर्ष।
ए हो, अनि शरीरको वेट घटायो भने चाहिँ खुट्टाले थाम्न सक्छ, होइन? अनि मैले चाहिँ यसरी तपाईँलाई त एप्पल ल्याइदियो होला कसैले, राम्रो राम्रो कुरा ल्याएर, मैले त नराम्रो कुरा ल्याएँ, तर यो नराम्रो कुरामा चाहिँ के हुन्छ, औषधि छ है, हुन्छ।
यो कसले नराम्रो भन्छ, यो त पहाडमा मात्र पाइन्छ।
धन्यवाद। मैले अब मेरो भिडियोलाई यहीँ बन्द गरेँ।
के भएको यो?